हामी आजबाट किङडम प्रेयर सिरिजको टिचिङको क्रममा अर्को एउटा खण्डमा जाँदैछौँ, मत्ती 22 अध्यायको 1 देखि 14 सम्म, जहाँ हामीले सिक्दै गरेको प्रभु येशूले सिकाउनु भएको प्रार्थनामा यहाँ हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस् भन्ने कुरालाई हेर्दै गर्दा यहाँ येशू प्रभुले किङडमको बारेमा, परमेश्वरको राज्य कसरी अपरेट हुन्छ भन्ने कुरा बारेमा सिकाउनु भएको छ। हामी पहिला 1 देखि 14 सम्म यसलाई पढ्नेछौँ, त्यस पछाडि हामी बिस्तारै यसको व्याख्याभित्र जानेछौँ। मेरो बाइबलमा यसको शीर्षक छ विवाहको भोजको उखान। येशूले जवाब दिई फेरि यसो भनेर तिनीहरूलाई उखानमा भन्नुभयो, स्वर्गको राज्य एकजना राजा जस्तो हो, जसले आफ्नो छोराको विवाहको भोज तयार गरे औ भोजमा आमन्त्रित व्यक्तिहरू बोलाउन भनी आफ्ना नोकरहरू पठाए, तर तिनीहरूले आउन मन गरेनन्। फेरि तिनले अरू नोकरहरूलाई यसो भनेर पठाए, निमन्त्रणा पाउनेहरूलाई भन, हेर मैले मेरो भोज तयार गरेको छु, मेरा गोरुहरू र मोटा मोटा पशुहरू मारिएका छन् र सब चिजहरू तयार छन्, विवाहको भोजमा आओ। तर तिनीहरूले वास्तै नगरी एउटा आफ्नो खेतबारीतिर, अर्को आफ्नो व्यापारतिर लागे। औ बाँकी चाहिँले तिनका दासहरूलाई पक्रेर तिनीहरूलाई बेइज्जत गरेर मारे। तर राजा क्रोधित भएर आफ्ना फौजहरू पठाइकन ती ज्यानमारहरूलाई नाश गरे औ तिनीहरूको सहर जलाइदिए। तब तिनले आफ्ना दासहरूलाई भने, विवाहको भोज तयार छ, तर निम्तारोहरू योग्य ठहरिएनन्। यसकारण तिमीहरू मूल सडकहरूका दोबाटोहरूमा जाओ र जतिलाई भेटाउला बोलाओ। तब ती नोकरहरूले मूल सडकहरूमा गएर दुष्ट र असल दुवै थरीका जतिलाई भेटाए सबैलाई बटुलेर ल्याएर विवाहको घर पाहुनाले भरियो। तर जब पाहुनाहरूलाई हेर्न भनी राजा भित्र आए, तब तिनले विवाहको भोजको पोसाक नलाएका एउटा मानिसलाई देखे। औ तिनले त्यसलाई भने, ए साथी, तिमी चाहिँ कसरी विवाहको भोजको पोसाक नलगाइकन यहाँभित्र आयौ? औ त्यो निरुत्तर भयो। तब राजाले नोकरहरूलाई भने, त्यसका हात खुट्टा बाँधेर त्यसलाई बाहिर अँध्यारोमा फालिदियो, त्यहाँ रुवाबासी र दारा किटाइ हुनेछ। किनभने बोलाइएका धेरै छन् तर चुनिएका थोरै मात्र हुन्छन्। बोलाइएका धेरै छन् तर चुनिएका थोरै मात्र हुन्छन् को अर्को डाइमेन्सन के हो? बोलाइएको मात्र होइन, चुनिएको मात्रै होइन, तर धेरैचोटि हामीले इसाईहरूले चलाउने, जब कसैले सेवा अर्गनाइज गर्छ अनि उनीहरूले गरेको सेवाकाईमा मान्छे कम्ती आउँछ, त्यो सेवाकाईको लागि प्रार्थनै गरेको हुँदैन, प्रिपरेसन गरेको हुँदैन, प्रभुसँग टाइमै बिताएको हुँदैन, अनि मान्छे कम्ती आउँछ। मानौ 200 जनाको लागि गरेको छ भने 20-25 जना आउँछ। अनि सेवा भइसकेर अर्गनाइजरले के भन्छ, किन मान्छे त कम्ती भयो त भन्दा के भन्छ, किनभने बोलाइएको धेरै छन्, चुनिएको थोरै छन् भनेर आफू चित्त बुझाउँछन्। धेरै ठाउँमा मैले यस्तो देखेको छु। वास्तवमा त्यो वचन हामीलाई प्रयोग गर्नको लागि परमेश्वरले दिनुभएको होइन। यो वचन स्वयं परमेश्वर आफैले येशू ख्रिस्टद्वारा पिता आफैले भन्नुभएको कुरा हो। किनभने यहाँनिर जुन चाहिँ कथा छ, येशू प्रभुले एउटा दृष्टान्त भन्नुभएको छ, एउटा उखान, एउटा प्याराबल भन्नुभएको छ। स्वर्गको राजा एकजना राजा जस्तै हो भनेर देखाइएको राजा चाहिँ यो पृथ्वीको राजाको कुरा गरेको पनि होइन। यहाँ देखाइएको राजा चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ। अनि स्वर्गको राज्यमा परमेश्वर राजा हुनुहुन्छ भन्ने कुरा यहाँनिर देखाएको छ। धेरैचोटि अस्ति हामीले किङडमहरूमा के हेरेका छौँ भन्दाखेरि खमिर जस्ता बाइबलमा नेगेटिभ रूपमा प्रयोग गरिएको अथवा त्यसको थुप्रो नकारात्मक प्रभाव भएको चिजलाई धरी प्रभु येशूले देखाउनु भयो। तर यो खण्डमा चाहिँ उहाँले परमेश्वरको राज्य चाहिँ राजासँग कम्पेयर गर्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ मैले भन्दै गरेको कुरा चाहिँ राजा स्वयं चाहिँ परमेश्वरलाई देखाइएको छ। अनि हेऱ्यो भनेदेखिलाई कि परमेश्वरले कसरी आदम अनि हव्वालाई एउटा राजाको रूपमा आफ्नो सबै सम्पत्ति जिम्मा दिनु भएको थियो। अनि त्यहाँनिर परमेश्वरले आदम र हव्वालाई सबै कुराको अधिकार दिनुभएको थियो। त्यो अधिकारभित्र सबै कुराहरू पर्थ्यो। तर उत्पत्ति 1 अध्यायको 26 पद यो अनुवाद गर्दाखेरि जमिनमा चहल पहल गर्ने सबै जन्तुहरू भन्दाखेरि हामी के मात्रै बुझ्छौँ, फेरि एनिमल्स मात्रै बुझ्छौँ नि है। तर ओरिजिनल अनुवादमा चाहिँ all the living creatures on earth भनेको छ। अल the living creatures on अर्थलाई पनि उहाँले हाम्रो अधिकारमा दिँदै गर्नु हुँदाखेरि पृथ्वीमा चहल पहल गर्ने सबै सृष्टिहरू जसलाई परमेश्वरले सृष्टि गर्नुभएको हो। यो संसारमा सृष्टि नभएको चाहिँ परमेश्वर आफै मात्रै हुनुहुन्छ। उहाँलाई कसैले सृष्टि गरेको होइन, उहाँ आफै हुनुहुन्छ। आमेन। तर पृथ्वीमा भएको सबै कुरा उहाँले सृष्टि गर्नुभएको हो भनेपछि त्यो भित्र शैतान र त्यसका दूतहरू पर्यो कि परेन? पर्यो। किनभने शैतान र त्यसका दूतलाई पनि भजन सङ्ग्रह 8 हामीले हेऱ्यौँ भनेदेखिलाई परमेश्वर आफैले सृष्टि गर्नुभएको हो।
जो चाहिँ स्वर्गमा विद्रोही भएर पृथ्वीमा खसालिएको थियो। अनि आदम र हवाको अधीनमा वास्तवमा शैतान र त्यसका दूतहरू पनि पर्यो कि परेन उत्पत्ति 1:26 अनुसार? किनभने शैतानलाई त परमेश्वरले उहाँको स्वरूपमा बनाउनु भएको होइन। कसलाई बनाउनु भएको? आदम र हवालाई। आदम र हवालाई परमेश्वरले उत्पत्ति 1:26 मा चारवटा क्षेत्रको अधिकार दिँदै गर्दा हामीले यसको चारवटा कुराहरू हेरेका छौँ। रेभलेसन 4 को सायद मैले गल्ती गरेन भने 7 मा हुनुपर्छ। चारवटा कुरा छ यहाँनिर। लास्टमा योहन्नाले देख्दै गरेको अर्थलाई रिप्रेजेन्ट गर्ने चारवटा कुराहरू। पहिलो सिंह जस्तो थियो, सिंह भनेको जंगलको राजा। त्यस पछाडि बुल अथवा बहर अथवा गोरु भनेपछि किङ अफ क्याटल, जति पनि घरपालुवाहरूको किङ हो गोरु। अनि गरुड भनेको जति पनि फ्लाइङ क्रिएचर छ त्यो क्रिएचर्सको किङ भयो। अनि मानिस जस्तो अनुहार भनेपछि सबै अर्थको मानिसको अथवा सबै अर्थलाई किङसिप दिने पृथ्वीको राजा चाहिँ परमेश्वरले कसलाई बनाउनु भएको थियो? मानिसलाई। त्यही भएर इभन योहन्नाले पनि यो चारवटा कुरालाई देख्छ। अनि परमेश्वरले चारवटा क्षेत्रमा मानिसलाई जिम्मेवारी दिनुभएको थियो। अघि हामीले हेऱ्यौँ उत्पत्ति 1:26 मा के के? आकाशको चराचुरुङ्गी, इभन यसमा त के पनि छ, समुद्रको माछा पनि छ, डोमेस्टिक एनिमल छ। अर्को चाहिँ पृथ्वीमा चहल पहल गर्ने जन्तु मात्रै होइन, ओरिजिनल भर्जनमा के लेख्छ भने पृथ्वीमा चहल पहल गर्ने सबै सृष्टिहरू, पृथ्वीमा चहल पहल गर्ने अथवा इङ्ग्लिसमा भनेको छ अल the creatures अर्थलाई चाहिँ आदम र हवाको अधीनमा दिनुभएको थियो। त्यसमाथि मैले भने त्यो भित्र, त्यो अल क्रिएसन भित्र, सबै सृष्टिहरूभित्र शैतान र त्यसका फौजहरू पनि परे, भूतात्मा, दुष्ट आत्मा र अशुद्ध आत्मा पनि परे। अनि आदम र हवालाई परमेश्वरले दिनुभएको अधिकार जो थियो त्यसको अधिकार मुनि चाहिँ शैतान र त्यसका दूतहरू पनि थियो। त्यही भएर शैतानले डाइरेक्ट पृथ्वीलाई आफ्नो बनाउनु सकेन। त्यसले गर्दा उसले आदम र हवाकोबाट अधिकारलाई चोर्ने निर्णय गर्यो। यस कारणले गर्दा यीशु प्रभुले यूहन्ना 10:10 के भन्नुभयो? चोर त चोरौँ, मारौँ र नाश गरौँ भनेर आयो। अनि ऊ त्यसमा सफल पनि भयो। आदमकोबाट एउटा अधिकार चोर्यो। आदमले बोल्दा गर्दा जे पनि हुन सक्थ्यो त्यो अधिकारलाई चोर्यो, हवालाई प्रयोग गरेर डिसिभ गरेर चोर्यो। अनि येशू प्रभुले भन्नुभयो चोर त चोरौँ, मारौँ र नाश गरौँ भनेर आउँछ। अनि त्यसमा यूहन्ना 12, यूहन्ना 14, यूहन्ना 16 हेऱ्यौँ भनेदेखिलाई शैतानलाई यो संसारको शासक भनिएको छ। He is the ruler of this world, संसारको चाहिँ। तर त्यो शासन गर्ने अधिकार उसले कसबाट चोरेको? आदम र हवाबाट, मानिसबाट चोरेको हौ। त्यो चोरेको कुरालाई उसले मेरो हो भनेर आजसम्म पनि प्रयोग गर्दैछ। र चाहिँ यीशु प्रभुले यूहन्ना 10:10 भन्नुभयो चोर त चोरौँ, मारौँ र नाश गरौँ भनेर आउँछ, आयो, तर म त तिमीहरूलाई जीवन दिन आएँ। येशू प्रभुले त्यसलाई जित्नुभयो। यस कारणले गर्दा पहिलो आदमले पाप, हार, अधर्म, काँडा र सिउँडी भनेको रोग र बिमार, विभिन्न प्रकारको श्रापहरू लिएर आयो। तर रोमी 5 अध्याय 6 अध्यायमा हो भनेदेखिलाई दोस्रो आदम अर्थात् येशू ख्रिस्टले चाहिँ सबै कुरामा अनन्त जीवन, चङ्गाई, छुटकारा लिएर आउनुभयो। त्यसैले उहाँको रगतलाई नयाँ करारको रगत भनिन्छ। पुरानो करारले हामीलाई जहिले पनि दोस्याउने काम गर्थ्यो भनेदेखिलाई नयाँ करारले चाहिँ हामीलाई दोषदेखि मुक्त गर्ने काम गर्छ। आदम र हवाले पृथ्वीमा गुमाएको अधिकार येशू प्रभुले फेरि उहाँको बलिदानद्वारा हाम्रो जीवनमा रिस्टोर गर्नुभएको छ। त्यस कारणले गर्दा प्रभु येशूले प्रार्थना गर्दा के सिकाउनु भयो? स्वर्गमा बस्नु पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको के आओस्? राज्य आओस्। तपाईँको राज्य कहाँ आओस्? तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस कहाँ अरे फेरि पृथ्वीमा, संसारमा हुँदैन। संसार अहिले पनि संसारको सिस्टम, संसारको गभर्नमेन्ट, संसारको तौर तरिका, संसारको सबै कुराहरू अहिले पनि दुष्टकै हातमा छ, हाम्रो हातमा छैन। त्यस कारणले गर्दाखेरि हाम्रो क्रिस्चियनहरू पनि माथि राजनीतिमा पुग्नुपर्छ भन्नेहरूको स्टेटमेन्ट बाइबल सम्मत छैन। They are not biblical thoughts. किनभने अनोइन्टेड मान्छे, प्रभुको आत्माले चलाएको मान्छेले संसारको पोलिटिकल सिस्टमद्वारा परिवर्तन ल्याउँदैन र ल्याउनु सक्दैन उसले। किनभने पोलिटिकल सिस्टमको राजा नै को हो? शैतान हो। सबै कुरामा पोलिटिक्सको, संसारलाई गभर्न गर्ने, जस्तो अहिले उसले संसारलाई के गरिरहेछ, होल वर्ल्डलाई, अमेरिका जस्तो पावरफुल नेसनलाई पनि उसले गभर्न गरिराखेको छ। मास्क लगा, यो गर, चर्च बन्द गर, यसो गर, त्यसो गर, यो आउँदैछ, त्यो आउँदैछ, अब अर्को आउँदैछ, कुनै के आउँदैछ, डर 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 डर। ऊ त मान्छे नै त चोर हो। अनि चोरले राम्रो कुरा कहाँ भन्छ? राम्रो थटै छैन उसको। ऊ त सुरुदेखि चोर हो, सुरुदेखि ऊ त पावर र कुर्सीको लोभ गर्ने मान्छे हो। यशैया 14 अध्यायमा उसले 5 चोटि म भनेको छ। त्यही भएर उसको ताराको कोण पनि कतिवटा छ? 5वटा छ। 5वटा तारा उसले मन पराउँछ। अनि आज पनि सैतानिक चर्चमा हेऱ्यो भनेदेखिलाई 5 मुखे अथवा 5वटा चुच्चो भएको तारा चाहिँ शैतानको चर्चमा त्यहाँमाथि बाख्राको टाउको राखिएको उसको एम्ब्लेम छ। अनि चर्चको चिनारी चाहिँ फेरि क्रुस बनाइदियो पछि आएर। वास्तवमा क्रुस चर्चको चिनारी होइन। चर्चको चिनारी के हो अरे? सामदान, सात मण्डली, सेभेन ल्याम्प स्ट्यान्ड जो बाइबलमा छ हो। यतातिर अहिले म चर्चा गर्न चाहदिनँ। शैतानले पाँचचोटि म भन्यो यशैया 14 अध्यायमा, म परमेश्वरभन्दा माथि जान्छु, म परमेश्वरभन्दा माथि सिंहासन बनाउँछु, थुप्रो कुराहरू। ऊभित्र पोलिटिक्स, कुर्सी, पावर उसको जीवनमा उसले चाहि नै रह्यो। अनि पृथ्वीमा खसालियो ऊ। परमेश्वरले त्यहाँबाट उसलाई पृथ्वीमा खसालिदिनु भयो। एक दिन ऊ नरकुण्डमा खसालिन्छ, त्यो उसको नियति हो। तर पृथ्वीमा खसालिएपछि पनि शैतान चुप लागेर चाहिँ बसेन। पृथ्वीको राजा परमेश्वर पछि सबै अधिकार दिएर परमेश्वरले राख्नु भएको राजा मानिसकोबाट उसले जबरजस्ती चोरेर अधिकार लियो, किनकि शैतान चोर हो, हत्यारा हो। अनि त्यसले चोरकै काम, हत्याकै काम मात्रै गर्छ। आज पनि संसारमा त्यसले हत्या गरिराखेको छ मानिसहरूलाई, विभिन्न प्रकारको तरिकाहरू अपनाएर, पोलिटिकल खुन अपनाएर हुन्छ कि रगत बगाएर हुन्छ कि पावरबाट हुन्छ कि बिमारबाट हुन्छ कि भाइरसबाट हुन्छ कि रोगबाट हुन्छ कि पापबाट हुन्छ कि मान्छेलाई काँडा र सिउँडीले प्रिक्लिङ गरेर हुन्छ कि उसले आज पनि संसार मेरो हो भन्ने कुरामा ऊ सफल छ। तर पनि हामी कतिजना इसाईहरू चाहिँ होइन, हामी पनि राजनीतिमा जानुपर्छ, हामीलाई चाहिन्छ नि राजनीति भनेर हामी फेरि त्यसैको लागि प्रार्थना गर्छौँ। बाइबलले हामीलाई राजनीतिज्ञहरूको लागि, देशको शासकहरूको लागि प्रार्थना गर्नु भनेको छ। तर प्रार्थना गर्नुको अर्थ चाहिँ हामी पनि पोलिटिक्समा मिसिनु भनेको होइन। पावलले तिमोथीलाई सिकाएको चाहिँ शासकहरूको लागि प्रार्थना गर्नु नानी, ताकि देशमा सुसमाचार सुनाउने ढोका खोलियोस्, प्रभुको राज्यको कुरा बताउने ढोका खोलियोस् भनेको। हाम्रोले त्यसलाई अर्कै बुझ्यौँ। फेरि हामीले त एकदम हाम्रो राजा मान्नुपर्छ, उसलाई आदर गर्नुपर्छ। याद गर्नुपर्ने कुराहरू यो पुस्ताले राजनैतिक रूपमा खडा भएका प्रत्येक व्यक्ति शैतानको कुनै न कुनै प्रभावमा परेको हुन्छ। तपाईँ भन्नुहोला फेरि बाइबलमा परमेश्वरले नै शासकलाई खडा गर्नुहुन्छ भनेको पक्का हो। तर उसले एउटा कुरा के बुझ्नुपर्छ त्यो वचन रेफर गर्ने व्यक्तिले भन्दाखेरि परमेश्वरले अनुमति दिनुहुन्छ, तर पोलिटिकल व्यक्तिलाई परमेश्वरले अर्डेन गर्नुहुन्न, अनोइन्ट गर्नुहुन्न। उहाँले अभिषेक चाहिँ उहाँको सेवकलाई पठाउनुहुन्छ, जसले चाहिँ संसारलाई फरक नपार्ला तर यस पृथ्वीमा परमेश्वरको राज्यलाई चाहिँ लिएर आउन सुरु गर्छ। परमेश्वरको राज्यमा हुने कुराहरू अनन्त जीवन, शान्ति, चङ्गाई, भरपुरी, प्रशस्त आनन्द, छुटकारा, यी जम्मै कुराहरू बिस्तारै देखा पर्न सुरु गर्छ। अनि याद गर्नुपर्ने कुरा, परमेश्वरको राज्य नि, परमेश्वरको राज्यहरूमा न्युमेरिकल इन्क्रिज हुँदैन, एकपछि अर्को एकदम त्यो भइरहँदैन। परमेश्वरको राज्य एउटा प्रिन्सिपलमा वृद्धि हुन्छ, जसको बारेमा हामीले रायोको दाना, त्यहाँपछिबाट खमिर, त्यहाँपछिबाट गार्दन, त्यहाँपछिबाट मोती, उहाँको राज्य बिस्तारै हुन्छ। अनि उहाँले यही प्रकारले काम गर्न मन पराउनुहुन्छ। पोलिटिकल चाहिँ ब्याङ हुन्छ। त्यही भएर हामीले पढ्ने पनि के थियो, बिग ब्याङ थ्योरी, ब्याङ भयो अर्थ। बिग ब्याङ थ्योरी परमेश्वरबाट होइन। परमेश्वरले कसरी पनि कहिले पनि त्यसरी काम गर्नु भएन। उहाँले सिस्टमेटिकली काम गर्नुहुन्छ। उहाँले एक दिनमै पृथ्वीलाई ब्याङ बनाउनु पनि भएको होइन, step by step by step by step हो। यस कारणले गर्दाखेरि यहाँ बुझ्न लायक कुरा के हो भने परमेश्वर राजा हुनुहुन्छ, तर उहाँले हामीलाई पनि राजाकै अभिषेक दिनुभएको छ, जसले उहाँको आज्ञालाई मान्छ, उहाँले भनेको कुरालाई मान्छ। अनि यहाँनिर मत्ती 22 अध्यायमा कसरी कुरा मिल्न आउँछ भन्दाखेरि परमेश्वरलाई यहाँ राजाको रूपमा देखाएको छ, अनि राजाले ठुलो के गरेको छ, भोजलाई तयार गरेको छ। वाह! यदि तपाईँको जीवनको राजा चाहिँ परमेश्वर हुनुहुन्छ भने तपाईँको जीवनमा कहिले पनि भोजको अभाव हुँदैन, खानेकुराको अभाव हुँदैन। परमेश्वरको राज्यमा हामी प्रशस्त खाना पाउँछौँ। यद्यपि हाम्रो निर्णय हो, हामी उपवास बस्छौँ त्यो सबै कुराहरूमा, जस्तो दानियलले निर्णय गर्यो, संसारको राजाको भोजन म खाँदिनँ, आफूलाई अलग राख्छु भनिकन, त्यो दानियलको सांसारिक कुरा थियो यद्यपि। तर यदि परमेश्वर तपाईँको राजा हुनुहुन्छ भने हामीलाई कुनै उत्तम कुराको खाँचो पर्दैन। उहाँले सबै कुरा हाम्रो खाँचोलाई पुरा गर्नुहुन्छ। हामीले आफैलाई परमेश्वरको किङडमभित्र सबमिट गर्न जरुरी छ। हामी वर्ल्डको किङडमभित्र सबमिट गर्न सुरु गर्यौँ भने नि कतिले पनि पुग्दैन हामीलाई। आदमलाई परमेश्वरले उत्पत्ति 2:15 लगेर गोडगाड गर्नु राख्नु भनेको चाहिँ परमेश्वरले आदमलाई जब दिनुभएको होइन। That was not job, that was his work. उसको काम थियो त्यो चाहिँ, नोकरी होइन, त्यो जागिर थिएन। परमेश्वरले आदमलाई जागिर खुवाउनु भएको होइन, काम थियो उसले गर्नुपर्ने नि। उसको मुख्य काम चाहिँ झाडु खाल्नु होइन, म त्यसरी बुझ्थेँ पहिला, बारी खन्नु होइन, त्यो त पछि श्राप पाएर पो भयो त, तैँले जमिन कोट्याउनु पर्छ, त्यसले काँडा सिउडी उमार्छ भन्ने कुराहरू भयो। तर सुरुमा त परमेश्वरले काम गर्न राख्नु भएको थियो। वर्क भनेको चाहिँ हिब्रूमा to become who you are भनेको, काम गर्नु भनेको चाहिँ परमेश्वरले त त्यहाँ गएर त जे होस् त्यो हुनुपर्छ है, त्यो चाहिँ राजा होस्, राजा जस्तो हुनुपर्छ भनेको हाम्रो अनुवादमा फेरि गोडमेल गर्नु राख्नुभयो भन्दै फेरि खेताला पो बनाइदियो आदमलाई त हाम्रो अनुवादले। होइन, बाइबलको रियल अनुवाद र परमेश्वरको रियल शब्द हेऱ्यो भनेदेखिलाई उत्पत्ति 1:26 भन्नुभएको हो त। अन्त सबै कुरामाथि अधिकारी चाहिँ खेताला हुन्छ? हुँदैन त। अन्त मालिक खेताला हुन्छ कहिले? हुँदैन त। अन्त मालिक त मालिक पो हुन्छ त। तर जब हामी परमेश्वरको बगैँचामा नि काम गर्न सुरु गर्छौँ नि, उहाँको राज्यमा परमेश्वरले हाम्रो आइडेन्टिटीलाई बदलेको देखाउनुहुन्छ, किनभने यो चाहिँ येशू प्रभुद्वारा सम्भव छ। मैले यसै करारको बारेमा भन्दै थिएँ, येशू प्रभुले उहाँको वस्त्र हामीलाई दिनुभयो। यहाँनिर एउटा व्यक्ति छ नि, अन्तमा आएर वस्त्र नलगाइ आएको, फ्यालिएको छ उसलाई बाहिर। यो वस्त्र के हो? येशू प्रभुले साट्नु भएको धार्मिकताको वस्त्र यो मान्छेको जीवनमा थिएन। सिम्पली बाहिरबाट लगाउने गाउन भनेको होइन हौ, त्यो पनि हो, लिटरली विवाहमा हो, तर त यो त स्पिरिचुअल म्यारेजको कुरा गरेको हो नि त। सो परमेश्वर राजा हुनुहुन्छ अनि उहाँले भोज तयार पार्नु भएको छ। आमेन। अनि उहाँले बिङ अ किङ, राजा भएको कारणले गर्दा उहाँले एउटा कलिङ पठाउनु। परमेश्वरले पहिला चाहिँ जुजलाई, अब्राहमको सन्तानलाई उहाँले एउटा बुलावट पठाउनु भएको, अनि त्यसको निम्ति उहाँले थुप्रो परमेश्वरले आफ्नो काम गर्नुभयो। यशैया, यर्मिया, एजिकेल जस्ता ठुला ठुला अगमवक्तालाई पठाउनु भयो। त्यतिले नपुगेर आफ्नै पुत्रलाई पनि पठाउनु भयो। अनि रोमी 1:16 यो कुरालाई पुष्टि गर्छ। अझै सुन्दर कुरा के हो, उहाँले हामीलाई पनि वास्तवमा पृथ्वीको लागि के बनाउनु भएको? अधिकारीमा मात्र होइन, उहाँले हामीलाई राजै बनाउनु भएको। हामी पनि राजाहरू हौँ। यो कुरा प्रकाश 1:5, 6, 7 एउटामा हाम्रो बाइबलमा राज्य भनिएको छ, तर वास्तवमा त्यो राजा हो। उहाँले हामीलाई राजा र पुजारी नियुक्त गर्नुभएको हो। तर हामी पोलिटिकल किङ होइनौँ, हामी स्पिरिचुअल किङहरू हौँ। हाम्रो अधिकार हामीले बोलेको कुरामा अधिकार हुन्छ। रोगको ठाउँमा हिलिङ भन्दा हिलिङ आउन सुरु हुन्छ। गरिबीको ठाउँमा प्रशस्तता भन्दा प्रशस्तता खोलिन सुरु गर्छ। शैतानलाई चोर्न दिएको छैन भने, तर शैतानद्वारा चोरिएको हो भने चाहिँ फेरि हामी फोरिएको हो, फेरि केही पनि हुँदैन हामीसँग। यस कारणले गर्दा जीवनमा आउन जरुरी छ। रोमी 1:16, सुसमाचार चाहिँ परमेश्वरको शक्ति हो। गुड न्युज चाहिँ पहिला यहुदीहरूलाई, सेकेन्डमा ग्रिक भनेको हामी जेन्टाइल्स भनेको हामी अन्य जातिहरू। अब्राहमद्वारा उहाँले इस्टाब्लिस गर्दै अब्राहममा यति साह्रो करार बाँध्नुभयो। उहाँले भन्नुभयो म तँलाई आशिष दिन्छु हौ तेरो सन्तानलाई। त्यो करारमा परमेश्वर आज पनि हुनुहुन्छ। Jews are blessed, they enjoy the best food in the world, they enjoy. तर मजाको कुरा चाहिँ उनीहरूले ब्लेसिङ्स एन्जोय गरेको छ, तर धेरै जुजहरूले मुक्ति पाएको छैन। मटेरियल्स छ, साल्भेसन छैन उनीहरूको जीवनमा। दुःखको कुरा चाहिँ त्यहाँनिर छ। दुःखको कुरा चाहिँ if they die without Jesus they will go to hell. येशू बिना मर्नेहरू उनीहरू पृथ्वीमा मजा मजाको गाडी त चढ्न पाउँछन्, घर छन्, खाना प्रशस्तै, सुविधा। मरुभूमिको प्रचण्ड गर्मी कति जुजको जेनेरेसनलाई थाहै छैन होला, एभ्रिवेयर देखो इन एसी, तर मर्यो भने नरक जान्छ। सत्य कुरा चाहिँ के भने जीवनभरि प्रचण्ड गर्मीको बीचमा एयर कन्डिसन्ड घरमा बस्नेहरू चाहिँ फेरि नरकको आगोमा पोलिन्छ पछि गएर। Because if they do not accept Jesus as Lord, येशूलाई उनीहरूले प्रभु भनेर स्वीकार गरेनन् भने they will go to hell. That is why बोलाइएका धेरै, चुनिएका थोरै, त्यसमा पनि फेथफुल अझै थोरै भनेको छ बाइबलले। पछि हेर्छौँ हामी यसको बारेमा। सो जुजलाई पहिलो कलिङ, फर्स्ट येशू क्रिस्टलाई क्रुसमा टँगाउँदै गर्दा उनीहरूको दलिल के थियो? पिलाटसको दलिल के थियो? यसमा म केही पनि दोष भेटाउँदिनँ, किनभने येशू दोषरहित हुनुपर्थ्यो। त्यति बेलाको पोलिटिकल अथोरिटीले येशूमा दोष छैन भनेर घोषणा गरेको थियो। He was our perfect lamb. उहाँ हाम्रो सिद्ध थुमा हुनुहुन्थ्यो, उहाँ मर्नु नै पर्थ्यो। तर यहुदीहरूको ओभर इमोसनमा आएर उनीहरूले के भने, यसलाई मारिदेऊ, यसको दण्ड हामी र हाम्रो छोराछोरीमाथि परोस् भनेको केही वर्षमै हिटलरले लाखौं यहुदीहरूलाई होलोकस्ट भनिन्छ होइन, ग्यास च्याम्बरमा लगेर मार्यो। त्यस पछाडि यीशुलाई उनीहरूले क्रुसमा टँगायो। फर्स्ट कलिङमा उनीहरूले रेस्पोन्डै गरेन। त्यसमाथि पनि विशेष गरिकन रिलिजियस जुजहरू जो त्यति बेलाको वचन सिकाउनेहरू थियो, येशूको पहिलो बुलावटलाई ग्रहणै गरेन, राजाको पहिलो बुलावट। सेकेन्ड कलिङमा परमेश्वरले फेरि के पठाउनु भयो राजाले? अरू नोकरहरूलाई। Who are those अरू नोकर? यो घटना कहिले घट्यो? प्रेरित 2 अध्यायमा, जब सारा संसारभरिको यहुदी र यरूशलेममै भएको यहुदीहरू लाखौं रूपमा कहाँ भेला भएको थिए? यरूशलेममा भेला भएको थिए। के गर्नको निम्ति? पेन्टिकस्टको चाड मनाउनको निम्ति। त्यति बेला 12 जना मध्ये एकजना पत्रुस उठेर, बाइबलले 12 जना भन्छ, पत्रुस मात्रै भन्दैन। पवित्र आत्माले भरिएको सेवकाई यस्तो हुन्छ, एकजना हिरो भए पनि सबैजनाको नाम आउँछ, इगो हुँदैन। अनि 12 जना उठेर सुसमाचार सुनाए। 1:8 पुरा भयो प्रेरित। त्यो दिन 3000 जनाले बप्तिस्मा लिए। बाँकीले त्यो दिन पनि परमेश्वरको सुसमाचारलाई ग्रहण गरेनन्, कलिङलाई ग्रहण गरेनन्। अझ पछिल्लो समय गएर त धार्मिक यहुदीहरूले प्रेरित 8:1 के गरे? मण्डलीलाई सताउन सुरु गरे, मार्न सुरु गरे, गरेन? Second calling, persecution and martyrdom. मैले मेरो नोटमा यसरी लेखेको छु, second calling, persecution and martyrdom. दोस्रो बुलावटमा उनीहरूले परमेश्वरको वचन ग्रहण गर्नु त कता हो कता, बरु परमेश्वरको वचन सुनाउनेलाई पनि सताउन सुरु गरे। सताएन मात्र, उनीहरूले के पनि गरे? मारी पनि दिए। पहिलो शहीदको रूपमा स्टेफन मर्यो। प्रभुले यो उखान पहिले भन्नुभएको थियो, मर्छ मान्छे। अनि त्यस कारणले गर्दा जुन दिन उनीहरूले सेकेन्ड कलिङलाई पनि नाइ भने नि, परमेश्वरले त्यो कलिङको, त्यो सुसमाचारको ढोका अब जेन्टाइल्सको जीवनमा खोल्नुभयो। अब अन्य जाति बाँच्न सुरु भयो। यहाँबाट एउटा कुरा बुझ्नुपर्छ, तिम्रो जीवनमा परमेश्वरले ल्याउनु भएको बुलावटमा तिमी इमान्दार भएनौ, पहिलो चान्स सेकेन्ड चान्समा पनि तिमी फेथफुल भएनौ भने परमेश्वरले तिम्रो बदलीमा अर्को व्यक्ति खडा गर्नुहुन्छ। परमेश्वरलाई कति पनि समय लाग्दैन। So it's not God who hires and fires you. परमेश्वरले तिमीलाई हायर र फायर गर्नुहुन्न। बोलाइएको, अर्को चुनिएको, अनि लास्टमा विश्वासी, फेथफुलहरू मात्रै। जो फेथफुल रहन्छ, विश्वासी रहन्छ अन्तसम्म परमेश्वरको कुरामा, तिनीहरूले मात्रै। उनीहरू किन सफल हुन सकेनन् भन्दाखेरि पहिलो पत्रुस 2:8 यहुदीहरूको बारेमा भनिएको, यहुदीहरूको निम्ति येशू प्रभु चाहिँ ठेस लाग्ने ढुङ्गो, बाधाको चट्टान भयो उनीहरूको निम्ति। किन भन्दाखेरि चाहिँ उनीहरूले परमेश्वरको वचन मानेनन्। They disobeyed the word of God. Proverbs 13:13, Hitopadesha 13:13, भनेको मान्नेलाई पुरस्कार, भनेको नमान्नेलाई तिरस्कार। ओबे गर्नेलाई रिवार्ड, डिसओबे गर्नेलाई रिजेक्सन। अनि यो चाहिँ हाम्रो चोइस हो, भनेको मान्नु, भनेको नमान्नु। परमेश्वरले हामीलाई हाम्रो विल पावरसँगै बनाउनु भएको छ। आदम र हवालाई त मैले रोक्नु भएन, किनभने अधिकार दिनुभएको कारणले गर्दाखेरि उनीहरूले आफ्नो जीवनको नियति आफै छान्न सक्छ। यस कारणले गर्दा तिमीले प्रार्थना गर्नुपर्ने चाहिँ यो, प्रभु मेरो will power strong होस्, मैले सही कुरा छान्न सकौँ, मैले सही कुरामा मेरो जीवनलाई फोकस गराउन सकौँ। यस कारणले गर्दा हामी बोलाइएको मात्र होइन, चुनिएको मात्र होइन, के हुन जरुरी छ अरे? फेथफुल हुन जरुरी छ। दिएको कुरामा विश्वासिलो हुन जरुरी छ। रेभलेसन 17:14 आजको हाम्रो की स्क्रिप्चर हो। बोलाइएको मात्र होइन, हो बोलाउनु त परमेश्वरले सबैलाई फर्स्ट कलिङ, सेकेन्ड कलिङ दिनुभयो नि, तर यहुदीहरू मानेनन्। पेन्टिकस्टको दिन पनि मानेनन्। पवित्र आत्माले यस्तो खालको भाषा दिनुभयो त्यो दिन कि त्यहाँ आएको सबै मानिसहरूले त्यो कुरा बुझे, तर मानेनन् उनीहरू। 3000ले मात्रै माने। They were called but they were not chosen. छानिएनन् उनीहरू। 3000 जना छानियो। अनि थाहा छ तिनीहरूमध्ये धेरैजना they were not only called, they were not only chosen, they remained faithful even till death. मृत्यु आउँदा पनि उनीहरू प्रभुमा विश्वासी भइरहे। अनि सारा पृथ्वीमा परमेश्वरले उहाँको राज्य ल्याउन सुरु गर्नुभयो। बुलावट परमेश्वर सबैलाई दिनुभएको। बुलावट भनेको यो पास्टर हुनु भनेको होइन। फेरि हामी त बुलावट भन्ने बित्तिकै पुलपिटमा गएर प्रचार गर्नु सोच चल्छ, होइन। तपाईँ होटलमा रिसेप्सनिस्ट होला, be faithful to your job. Receptionist नै चाहिँ जिन्दगीभरि होइन। फेरि परमेश्वरले तिमीलाई त्योभन्दा बढ्ता हुनलाई बनाउनु भएको छ, बढ्ता हुनलाई, ह्युमेनिटीलाई चेन्ज गर्न बनाउनु भएको। मैले पनि अर्काको स्कुलमा काम गरेको, जब गरेको मैले, तर मैले त्यहाँनिर कहिले पनि जब होल्डरको रूपमा काम गरिनँ। त्यहाँ मैले सेवाकाई गरेँ, प्रभुको काम गरेँ, प्रभुको राज्य ल्याएँ। मैले मेन्टरिङ गरेको दाईहरू आज 15वटा 20वटा चर्चलाई खडा गर्ने पास्टर्सहरू भएका छन्। Because that is what I did being a teacher. परमेश्वरले मलाई जे हुन भनी बोलाउनु भएको त्यसको आधारमा मैले गरेँ। I became a spiritual teacher. जति बुझ्थेँ बुझाउँथेँ उनीहरूलाई, बुझेन भने पढेर भए पनि बुझाउँथेँ, अरूलाई सोधेर, मेरो सिनियर पास्टरहरूलाई वाक्कै लाउँथेँ मैले सोधेर। एकजना पास्टर बाउलाई एक्लिसियास्टिस 12, उपदेशक 12 नबुझेर, पास्टर बाउ यो चाँदीको तार चुडाउनु भनेको के हो, माटोको घडा फुट्नु, खै भाइ मलाई साह्रै याद भएन, यही बाइबल लैजाऊ भनेर उहाँको दामी बाइबलै मलाई दिनुभएको, अहिलेसम्म गिफ्ट छ मेरोमा। लाइफ एप्लिकेसन स्टडी बाइबल भनेको डरलाग्दो बाइबल हो यो। त्यो बाइबलै दिनु उहाँले मलाई, भाइ मलाई बेसी कुरा थाहा भएन, तिमी आफै पढ भनेर। म त्यति जिज्ञासु थिएँ, वचनमा म मेहनत गर्ने मान्छे। अहिले बुझ्छु चाँदीको तार चढाउनु भनेको के रहेछ, सुनको कचौरा फुटाउनु भनेको के रहेछ, चक्का चुडिनु भनेको के रहेछ, चराहरूको चिरबिरी आवाज भनेको के रहेछ, जाँतो जब जाँतोले पिन्न छोड्छ भनेको चाहिँ दाँत झर्छ भनेको रहेछ नि त। अब अहिले बुझ्दा चाहिँ दाँत त डरलाग्दो जाँतो हो नि त, गडम गडम पिन्नु पर्ने, दाँत झरेपछि त के हुन्छ? त्यही भएर युवा अवस्थामै सम्झना गर भन्नुभएको छ परमेश्वरले। जब तिम्रो निम्ति कुनै के त्यो हुन्छ नि डिल भनेको चाहिँ घरको आँगनबाट झर्नु पनि साह्रो पर्छ तिमीलाई भनेको रहेछ नि। त्यही भएर जवानीमा प्रभुलाई सम्झ भन्नुभएको रहेछ सृष्टिकर्तालाई। कसरी मैले काम गर्दै गएँ क्या, I was a teacher. त्यसपछि आएर मेरो ठाउँमा म प्रिन्सिपल भएँ। I was a very professional principal. अनि मैले त्यो प्रिन्सिपलबाट मैले थुप्रो अरू प्रिन्सिपलहरू जन्माइदिएँ। मैले मेरो प्रिन्सिपलसिपमा काम गर्ने र आज प्रिन्सिपल छ, मेरो आफ्नै भाइ बहिनी प्रिन्सिपलहरू छ उनीहरू। तर मलाई त्यो जबले डिफाइनै गरेन, मलाई परमेश्वरको वचनले चाहिँ डिफाइन गर्छ। I am an apostolic teacher. प्रभुले मलाई अझ योभन्दा बढ्ता हुनलाई बोलाउनु भएको छ।